के हुँदैछ? के छ हाल खबर सबको? हुँ?
सर, ठिक छ।
सब ठिक छ सर, तपाईँको सुनाउनुहोस्।
अल गुड मेरो पनि।
खानु भयो सर?
खाना खाएको? तपाईँहरूले खानुभयो?
यस सर, भयो।
सायद खाइसक्यो सर।
मजा आयो आज मार्केट हेर्न?
यस सर, के हो के हो झुलाइदियो। ठिकै भयो।
होइन, अब आज ट्रिगर भए मजा आउँथ्यो, ट्रिगरै भइदिएन।
सेलवाला एउटा छुट्यो कि।
उम्,
झ्याप्प झरिदिइहाल्यो।
छुट्यो, अब के गर्ने? समाउँदैन। सक
नाइँ सर, बस्नु केही नगर्ने।
सक सकिन्छ समाएर, सकिँदैन नि, होइन?
हजुर।
अब यहाँबाट बाइकलाई हेरेर आउँ मैले चाहिँ, होइन? बट फर्क्यो भने, फर्केन भने त अभियसली जबरजस्ती गर्न मिलेन, होइन? यहाँसम्म डेली इजै बनेको थिएँ, यो रेन्जसम्म आउन सक्छ होला मार्केट भनेर। यो फेयर ग्याप र अर्को मिटिगेसन ब्लक्स यहाँसम्म। यो मिटिगेसन र यो फेयर ग्याप चाहिँ अभियस थियो यहाँसम्म आउन सक्छ भन्ने, होइन? सो बेस्ट आइडिया आजको लागि त्यही हुन्थ्यो कि टु वेट here, यहाँसम्म वेट गर्नलाई अर यहाँसम्म सर्ट गर्न मिल्थ्यो केही फ्रेमवर्कहरू बनेको भए, होइन? बने आज फ्रेमवर्क।
के भएको छ 2 बजे? आवरली एउटा पिडिआर फेयर ग्याप छोडेको छ नि तल, होइन? हो कि होइन?
हो सर।
हो सर, हो।
छोडेको छ सर।
भनेपछि के गर्नु पऱ्यो अब यहाँबाट? Because हाम्रो लागि के छ, यो इम्ब्यालेन्ससम्म आउँछ भन्ने छ हाम्रो भ्यू, होइन? लिक्विडिटी सरी, यो मिटिगेसन अरू इम्ब्यालेन्ससम्म मार्केट आउनुपर्छ भन्ने छ टु गेट बुलिस। यहाँसम्म मिनिमम चाहिँ यहाँसम्म आउनुपर्छ भन्ने छ। र अर्को हामीले 2 बजे के देख्यौँ? तलपट्टि इम्ब्यालेन्सहरू देख्यौँ, तलपट्टि फेयर भ्यालु ग्याप देख्यौँ 2 बजे। भनेपछि यो इम्ब्यालेन्स फिल गर्यो 2 बजे भनेपछि हामी सर्टको लागि हेर्न सक्छौँ यो इम्ब्यालेन्ससम्म, यहाँबाट यो इम्ब्यालेन्सबाट सकिन्छ? सकिन्छ।
सकिन्छ सर।
2 बजेपछि ठ्याक्कै यो के भने मार्केट स्ट्रक्चर सिफ्ट, यहाँनिर एफभिजी पनि दियो, यहाँनिर देखाएको थिएँ आज सर्ट टिल this एफभिजी यसरी। त यो धेरै तल आयो आउँछ, 1:3 नै दियो, तर मिनिमम यो इम्ब्यालेन्ससम्म चाहिँ राख्नुपर्छ, यो इम्ब्यालेन्स अरू इम्ब्यालेन्सको बिचतिर, बुझिन्छ? यो थियो तर ट्रिगर भएन, यही नै थियो आजको। यो ट्रिगर भएपछि मजा आउँथ्यो, जितिन्थ्यो एउटा ट्रेड। तर मार्केट भागै भागै सही तल तलपट्टि।
सर, यसैमा पनि त एउटा 1 आवरको एफभिजीमा आएर एफभिजी फिल गरिरहेको छ कि होइन र, यति नजिकै?
एसियामा कहाँ छ खै? ए यो ए यो।
हजुर, यो पनि हो नि है।
ए, त्यो अब यो हामीलाई यो चाहिँ के भन्ने अब यसलाई भ्यालिड भन्न मिलेन, because हामीले 2 बजीदेखि हेर्छौँ नि त मार्केट त।
हामी 2 बजी, 2 बजीदेखि मात्रै हेर्छौँ होइन? 5देखि 7, ए के अरे, 2देखि 5।
2 बजी। 7देखि 10।
10, 7देखि 10, त्यो बिचमा मात्रै हेर्छौँ होइन? बाँकी त हामीले हेर्दैनौँ।
ट्रिगर हुनु पऱ्यो त्यति बेला।
ठिक ठिक।
यहाँनिर 10 बज्यो, 10 बजेर आधी घन्टा यताउति चाहिँ त्यो गर्न मिल्छ होइन, त्योभन्दा बढी चाहिँ राख्नु पऱ्यो। 00 भनेको त 2 घन्टै अगाडि हो नि त, होइन?
हो।
आधी घन्टा तलमाथि गर्न मिल्यो, बट त्योभन्दा माथि गर्न मिल्यो। अब यहाँबाट मार्केट सिफ्ट विथ एफभिजी माथिपट्टि दिएको भए will look to buy, जुन आवरली एफभिजी पनि हो होइन, आवरली मिटिगेसन एउटा एफभिजी पनि छोड्यो यहाँनिर। सो I was thinking कि अब आज यो डेलीबाट फर्क्यो भनेर यहाँबाट यहाँनिर डेलीमै थियो मिटिगेसन ब्लक्स, यो हाइजहरू पनि ब्रेक गर्यो, यहाँनिर एफभिजी पनि दियो, अब फर्क्यो भनेर लागिरहेको थियो मलाई चाहिँ, बट अब भएन होइन। यहाँनिरबाट 5 मिनटमा सिफ्ट विथ त्यो दिएको भए चाहिँ इन्ट्री गर्न हेरिन्थ्यो। जस्तै यहाँनिर हेरिरहेको थिएँ मैले चाहिँ, यो मार्केट माथि जान्छ र एफभिजी दिन्छ भने I look to buy यहाँबाट भन्ने सोचिरहेको थिएँ, बट दिएन। त्यस्तो नदिएपछि जबरजस्ती गर्न मिलेन होइन। सोचे जस्तो जहिले पनि हुन्छ त, कतिखेर फर्किन्छ। जिबिपी हेर्दा अलिकति डिप आउँछ कि जस्तो छ, त्यही भएर पनि आइरहेको जस्तो छ यो। Let's see, कतैबाट त फर्किन पर्ने हो, अरू फर्किन भने के गर्छ हेरौँ, त्यही अनुसार एडजस्ट हुन्छ अब प्राइस एक्सन। अर्को एउटा के हुनसक्छ भन्दा विकली हेर्नुहुन्छ भने विकलीतिर यसरी नै फेयर ग्याप्स बन्न सक्ला यहाँनिर। अब अलिकति तल आएर हुन्छ कि यतातिर कन्सोलिडेट गरेर गर्छ कि यसरी नै this fair value gap can be opened यो विक ट्युसडे भयो, वेडनेसडे, थर्सडे, फ्राइडे गरेर ओपन हुनसक्छ यो। अनि नेक्स्ट विक यो विकलीमा ड्रप भएर त्यो हुन सक्यो मार्केट। जिबिपी हेर्नु छ भने त्यस्तै हो, विकली एफभिजीहरू खोलिरहेको छ। डलर इन्डेक्स हेर्नु छ भने पनि प्रोभाब्ली खोल्न सक्ला है, 100% हुन्छ भने छैन। एउटा अर्को एक्सपेक्टेसन पनि छ मेरो, यदि यहाँबाट फर्केन भने, डेलीबाट फर्केन भने, यहाँबाट फर्केन भने फर्किन पर्छ जस्तो लाग्छ। डिप डिप आइसक्यो रिट्रेसमेन्ट। अब कति बज्यो? 11:30 बज्यो। अब भोलितिर फर्क्यो भने फर्क्यो, फर्केन भने विकलीमा त्यो छोडिदिन सक्छ, इम्ब्यालेन्सहरू छोडिदिन सक्छ। त्यो भएपछि खासै केही गरिँदैन, because too hard to trade हुन्छ। अब केही फ्रेमवर्कहरू केही बन्छ कि केहीहरू बन्यो भने चाहिँ केही गरिन्छ होइन। जस्तै इम्ब्यालेन्स यो माथिपट्टि यसरी ब्रेक गर्दै यसरी माथिहरू माथि माथि जान थाल्यो भने, हाइजहरू ब्रेक गर्नु थाल्यो भने चाहिँ will look to buy the market फेरि टिल this liquidity.
यदि त्यो भयो भने, भएन भने त्यसपछि के फ्रेमवर्क हुन्छ त्यो मात्र थाहा हुन्छ त्यसपछि। अहिलेसम्म त मेरो एक्सपेक्टेसन त्यो छ, यो मात्र छ अहिलेसम्मलाई, माथि नै जान्छ भन्ने एक्सपेक्टेसन। त्यो भयो भने केही गर्छु, भएन भने त्यसपछि will adjust according to the market. मार्केटले के गर्छ अनि त्यो अनुसार एडजस्ट गर्छु हाम्रो बायसहरू। बुझ्नुहुन्छ?
Sir.
Bias त्यही अनुसार एडजस्ट हुन्छ है। अब के गर्छ we don't know होइन, अब के गरिसकेपछि बल्ल थाहा हुन्छ त्यो चाहिँ। अहिले त्यो माथिपट्टि स्ट्रक्चर ब्रेकहरू त्यो बर भयो भने will look to buy होइन भोलिपल्ट। अब त्यो भएन भने चाहिँ we need to think त्यसपछि के के हुनसक्छ भनेर, के भइरहेछ भनेर। अर्को मैले भनिहालेँ, यहाँबाट फर्किन भने विकलीमा इम्ब्यालेन्सहरू खोलिदिन सक्छ यसरी। अरू डलर अब फर्क्यो कि होइन यहाँबाट। सो अलिक त्यो स्ट्यान्डमा छु अहिले चाहिँ म। यो विकलीमा खोलिदिन सक्छ यो एफभिजीहरू पनि। जसरी यहाँनिर हेर्नु छ भने डलर के अरे युरो यहाँबाट फर्केन भने, फर्क्यो भने फर्किहाल्यो, will to buy. फर्केन भने यो विकलीमा ओपन हुनसक्छ, because यत्रो ग्याप छ, सानोतिनो ग्याप, यसरी हुन्छ कि यसरी हुन्छ कि यसरी हुन्छ कि कसरी हुन्छ, अथवा ग्यापै नखोलिदिन पनि सक्छ। एउटा के हुनसक्छ भन्दा एउटा ग्यापहरू खोलिदिन सक्ला। अर्को एक्सपेक्टेसन छ मेरो यो। यो पनि भएन भने then we need to think अब के हुन्छ भन्ने। बुझिन्छ कुरो? बुझिन्छ? अब को कोलाई के के प्रब्लम आइरहेछ ल भनौँ एक एक गरेर।
सर, जस्तै सर अहिले बियरिस भयो नि आज, फेरि बुलिसको लागि के भन्दै हुन्थ्यो नि, जस्तै वान आवरमा हेर्नुपर्छ फेरि भनेर।
म चाहिँ
वान आवरमा जस्तै
फेरि बुलिस ट्रिगर गर्नलाई चाहिँ कसरी फेरि त्यो?
यहाँनिर पनि बुलिस थियो नि मिटिगेसनबाट होइन?
हो।
यहाँ ड्रप भएपछि के के हेऱ्यौँ त आवरलीमा? यहाँ ड्रप भएपछि के भयो? मार्केट स्ट्रक्चर सिफ्टहरू गर्न थाल्यो, माथि माथि एफभिजीहरू खोल्न थाल्यो। जस्तै यहाँनिर हेर्नु छ भने माथिपट्टि यो हाइजहरू ब्रेक गर्यो यसरी होइन, एउटा एफभिजी खोल्यो यहाँनिर, एफभिजी खोल्यो, फेरि माथि गयो, फेरि हाइजहरू ब्रेक भयो, फेरि यहाँनिर के गर्यो? डबल दिइसक्यो क्या, डबल हाइजहरू ब्रेक भइसक्यो। यो हाइजहरू पनि ब्रेक भयो, यो हाइजहरू पनि ब्रेक भयो। So now it's very much clear कि अब माथि यो लिक्विड लिन जान्छ भने। यदि यस्तै खालको केही सिनारीहरू अप ट्रेन्डमा जान थालेपछि के हुन्छ? हाइजहरू ब्रेक हुन्छ नि, यसरी हाइजहरू ब्रेक हुन्छ, इम्ब्यालेन्स टु लिक्विडिटी, फेरि इम्ब्यालेन्स टु लिक्विडिटी, त्यसरी जान थाल्छ नि ओभरअल। यहाँनिर के भयो? यहाँनिर मिटिगेसनमा आइसकेपछि now will look to buy. तर कसरी बाई गर्ने? आवरली टाइम फ्रेममा आउने, आवरली टाइम फ्रेम हेरेर इम्ब्यालेन्स टु लिक्विडिटीहरू हेर्न थाल्ने, अब स्ट्रक्चर सिफ्टहरू हेर्न थाल्ने, मार्केट स्ट्रक्चर सिफ्टहरू जुन 5 मिनट हेर्नुहुन्छ स्ट्रक्चर सिफ्टहरू, त्यस्तो खालको कन्डिसनहरू चाहियो। अब यहाँनिर के हुन थाल्यो? हाइज बनायो, इम्ब्यालेन्सहरू फिल गर्यो, फेरि अर्को हाई बनाइदियो, यो हाई ब्रेक गरिदियो, हाईहरू बनायो, फेरि के गर्यो? इम्ब्यालेन्सहरू फिल गर्यो, फेरि हाईहरू त्यसरी। सेकेन्डमा जस्तै यहाँनिर अलिकति कन्फ्युजन हुनसक्छ, यहाँनिर चाहिँ क्लियर हुन्थ्यो। यो इम्ब्यालेन्सबाट इम्ब्यालेन्स होइन, यहाँनिर के गर्यो? यहाँनिर यो हाइजबाट एज अ मिटिगेसन हामीले लङ गर्न खोजेको हो नि होइन, because market was already shifted. यहाँ पनि सिफ्ट भइसक्यो, यहाँ पनि सिफ्ट भइसक्यो, opening all the fair value gaps. कि त हामीले लङ गर्न खोज्छौँ भने कि त फेयर भ्यालु ग्याप्सबाट कि त मिटिगेसनबाट। अब यस्तै कन्डिसनहरू हुनु पऱ्यो क्या यहाँ माथि यताबाट। अब कसरी गर्छ? यो हाइज ब्रेक गरेर गर्छ कि यतातिर कुनै हाई बनाएर त्यसपछि यसरी फेरि गर्छ कि यो जस्तै के गर्छ हेरौँ, अनि त्यही अनुसार एडजस्ट गर्छौँ। अब यो भयो भने, यसरी भयो भने गर्ने, भएन भने we need to think फेरि होइन, के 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 गरिरहेको छ अहिले मार्केटमा। यहाँ पनि त्यही भनेको नि, मार्केट फर्क्यो भने नयाँ नयाँ मार्केट स्ट्रक्चर सिफ्ट्सहरू, नयाँ नयाँ एफभिजीहरू बनाउन थाल्यो भने अथवा कुनै मिटिगेसन ब्लक्सहरू बनाउन थाल्यो भने बल्ल will look to buy. जस्तै आज यहाँनिरबाट पनि एउटा मिटिगेसन ब्लक त बनेको छ नि, यहाँनिर हेर्नुहुन्छ नि, यहाँनिर यो हाई हो नि त, यो हाई त ब्रेक भएको छ, हाई पनि ब्रेक भयो र एउटा एफभिजी पनि छ यहाँनिर सानो। That's why यहाँबाट बाई गर्न खोज्ने भनेको मैले आज। तर 5 मिनटमा कतै पनि स्ट्रक्चर सिफ्ट विथ एफभिजी, जस्तै यहाँनिर मिटिगेसन र एफभिजीबाट दियो त स्ट्रक्चर सिफ्ट विथ एफभिजी देखा त?
छैन सर।
अत लो नै ब्रेक गर्दा यतातिर हुनपर्छ। दियो दिएन, दिएन भनेपछि जबरजस्ती गर्न मिलेन।
अब कुर्नु पऱ्यो, वेटिङ गेम। अब बोइज वेट गर्नु पऱ्यो क्या। अब वेटिङ गर्नु पनि एउटा ट्रेडिङ स्किल हो है, ट्रेडिङ स्किल हो यो चाहिँ। तपाईँको केही गर्न मन लाग्छ क्या हामीलाई, बुझ्नुहुन्छ नि, केही भए पनि नभए पनि। अब त म विद्वान भइसकेँ यसमा, मलाई केही गर्न मन लाग्छ। अब आफूलाई कन्ट्रोल गर्ने हो यो भनेको, केही भएन भने केही नगर्नु पनि it's a skill. ट्रेडिङमा जहिले पनि तपाईँले ट्रिगर पुलै गर्नुपर्छ भन्ने छैन। तपाईँले सोचेको जस्तो हुन थालेपछि बल्ल you need to act. तपाईँले सोचेको जस्तो भएन भने you don't act. जस्तै यहाँनिर आज यो काउन्टर ट्रेड थियो हुन चाहिँ, बट डेलीसम्म त क्लियर थियो नि त एउटा टार्गेट यहाँसम्म आउन सक्छ भनेर। That's why त्यसपछि 5 मिनटमा गएर त्यो गरेको हो यहाँनिर, यहाँ because clear थियो। अब अहिले क्लियर छैन नि त के हुनसक्छ, यो विकलीमा यो खोलिदिन सक्छ, डेलीबाट फर्किन पर्छ भन्ने एक्सपेक्टेसन छ, फर्केको पनि छैन। के गर्ने त अब, केही छ टार्गेट हामीलाई के गर्नलाई अहिलेलाई यो कन्डिसनमा, अहिलेको यो सिनेरियोमा छ केही? यहाँनिर यहाँनिर थियो, हाइजहरू ब्रेक गर्यो, एफभिजी पनि खोल्यो, यहाँबाट आएको भए सिफ्ट गरेको भए लिन खोज्थ्यौँ, तर गरेन न त्यो पनि।
छैन सर।
त्यो पनि नगरेपछि फेरि जबरजस्ती गर्न मिलेन। अब अहिले फेरि के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो। अब केही बन्छ कि नयाँ कुराहरू भोलिसम्म हेरौँ।
त्यो नयाँ प्राइस एक्सन कुनै हो? नयाँ पिडी एरेजहरू।
हो, यहाँ जस्तो कुनै बन्न सक्छ कि यसरी। कति बजी गरेको थियो यो? 1 बजीतिर गरेको रहेछ होइन, पछि फर्केको रहेछ क्या यो त, होल ओभरनाइट सेसनमा फर्केको रहेछ यहाँ पनि। सो let's see के हुन्छ भोलि बिहान। आजको लागि एउटा ट्रेड थियो, त्यो एउटा ट्रेड ट्रिगर भएन, अर्को ट्रेड भनेको यहाँनिर हुनसक्थ्यो, त्यो पनि भएन भनेपछि सक्यो कहानी होइन। आजको ट्रेड भएन, यो ट्रेड हुन्थ्यो एउटा, ट्रिगर भएन, अर्को ट्रेड भनेको बन्दै भनेन होइन। यदि बन्थ्यो, बनायो भने चाहिँ लिन सकिन्थ्यो। सो पेसेन्स चेक भयो कि एउटा साइकोलोजिकल स्किल के हो भन्दा, साइकोलोजिकल त्यो के भयो भन्दा अब यहाँनिर जबरजस्ती गरिदिनु मन लाग्छ कति कतिलाई होइन। त्यो फोमोहरू देखिरहेको थिएँ मैले आज टेलिग्राममा, गर्दिनँ मन लाग्छ क्या अब ट्रेड। त्यो हुन्छ, सबैलाई हुन्छ सुरुमा, तपाईँलाई मात्र होइन, मलाई पनि हुन्थ्यो सुरु सुरुमा। तर यो सकेपछि that's it, done, I was done. त्यसपछि म मार्केट हेर्दा पनि हेरिनँ। यहाँनिर आएपछि त्यसपछि हेर्ने भनेको न्युयोर्क सेसनमा हेरेँ हो। सिधै यहाँनिर आएर इम्ब्यालेन्स फिल गर्थ्यो, त्यसपछि के गर्नै मिल्दैन, जबरजस्ती गर्न मिलेन होइन। त्यसपछि नयाँ कुनै कुरा कुर्नु पऱ्यो, त्यसको लागि यहाँनिर आएर कुरेको हो। त्यसपछि पनि यहाँ दिएन, त्यसपछि पनि हेरेको छैन। त्यसपछि केही हुन्छ भने एक्ट गर्ने हो कि, धेरै हेऱ्यो भने के हुन्छ, एक्ट गर्न मन लाग्छ। धेरै एक्ट गरेर यहाँनिर कोही त्यो हुँदैन, प्रफिटेबल हुँदैन। यहाँनिर भनेको वेटिङ गेम हो। तपाईँको ठाउँमा आयो भने बल्ल तपाईँले एक्ट गर्ने हो, बुझ्नुहुन्छ? कोही कोहीले ट्रिगर गर्नुभयो कि आज, को कोहीले लिनुभयो ट्रेड?
अँ सर, मैले हानेको थिएँ सर, त्यो 5 मिनटमा त्यो उसमा आएको थियो नि ग्यापमा कि डेलीको ग्यापमा।
किन? किन?
डेलीको उसमा आएको थियो होइन ग्यापमा, त्यही नै होला जस्तो लागेर।
डेलीमा त आयो, तर आवरलीमा आउनु पऱ्यो नि। जस्तै यहाँनिर पनि डेली मिटिगेसन आइसकेपछि आवरलीको एउटा फ्रेमवर्क हेरेर गरेको हो नि त।
हजुर, थाहा भएन सर, मतलब भोलि।
अनि डेली अँ, ठिक छ, डेलीको एउटा फ्रेमवर्क हेर्ने हो यहाँसम्म आउन सक्छ भनेर। जस्तै सर्ट पनि किन गरेको भन्दा यहाँनिर एउटा फ्रेमवर्क छ, यो इम्ब्यालेन्ससम्म आउन सक्छ भनेर। तर हेरेर सर्ट त कहाँबाट गरेको, आवरलीको एउटा त्यसबाट गरेको हो नि, एउटा एफभिजीबाट अथवा लिक्विडिटी लिएको भए कुनैबाट गर्न सकिन्थ्यो होइन, अथवा मिटिगेसन ब्लक्सहरूबाट कुनैबाट गर्न सकिन्थ्यो। आजको केसमा आवरलीको एफभिजीबाट गर्न सकिन्थ्यो सर्ट टिल डेलीको एफभिजी, because तल आइरहेछ भन्ने एउटा फ्रेमवर्क छ। अब अहिले पनि यदि तपाईँले लन्च गर्न खोज्दै हुनुहुन्छ भने डेलीबाट युनिट आवरलीको फ्रेमवर्क, यहाँनिर कुनै मिटिगेसन ब्लक्सहरू, फेयर भ्यालु ग्याप्सहरू, जस्तै यहाँनिर त्यही भएर कुरेको हो यो मिटिगेसन अरू यो फेयर भ्यालु ग्यापबाट लङ गर्ने भनेर। यहीँबाट सिधै आएर गरिदिनु मिलेन कि। हुन त यो जित्न त जित्नुहुन्थ्यो होला पक्कै पनि, कहाँनिर लिनु भएको थियो यो? जित्नुहुन्थ्यो
अँ सर, यही ग्यापमा।
यो?
अँ सर, यहीँनिर।
कहाँ राख्नु भएको थियो स्टप लस?
यसको तल।
यो?
हजुर।
कति पाउनुहुन्थ्यो भने?
यहाँनिर नि सानो ग्याप थियो नि एउटा नि काटेको। थाहा भएन सर मलाई।
कहाँ लिनुभयो? यहाँ लिनुभयो?
यहाँ सर, यहाँ यो यहाँनिर आएर मार्केट स्ट्रक्चर सिफ्ट दियो नि त्यो होला।
उम्, उम्, उम्।
अनि त्यहाँबाट अनि यो ग्यापलाई पारेर पाएन
One is two two भएन।
भएन सर।
यदि यहाँ लिनुभयो स्टप लस हुन्थ्यो होला पक्कै पनि।
त्यहाँबाट।
One is two.
Valid नै रहन्छ ट्रेड। ट्रेडकै उस ऊ अनुसार नै छैन रहेछ कि स्ट्राटेजी अनुसार कि।
ठिक छ, त्यही भएर मिस्टेक हुन्छ कि फरक पर्दैन। तर त्यो मिस्टेक अब बुझ्नुभयो, त्यो मिस्टेक गर्नु हुँदैन भनेर त्यसपछि चाहिँ गर्नु भएन फेरि है। भोलिपल्ट आएर चाहिँ फेरि यही कुरा मिस्टेक चाहिँ गर्नु भएन भनेको मेन मुद्दा त्यो होइन, because हार्नुहुन्थ्यो यो ट्रेड होइन। अब जिते पनि त्यो फरक परेन कि हारे पनि जिते पनि फरक परेन, तर तपाईँले आफ्नो त्यो लिनु पऱ्यो स्ट्राटेजी अनुसार, आफ्नो आफ्नो जुन फ्रेमवर्क छ त्यो अनुसार लिनु पऱ्यो। यस तपाईँले अननोइङली गर्नुभयो that's fine, केही फरक पर्दैन होइन। नोइङली चाहिँ गर्नु भएन कि, जानी जानी चाहिँ गर्नु भएन। थाहा छ यसो गर्नु हुँदैन त्यो पनि गर्नुभयो भने चाहिँ that's your error. अब त्यो तपाईँले मिस्टेक गर्नुभयो कि तपाईँको सिस्टमले दिएको लस भन्दा पनि तपाईँको मिस्टेक हो त्यो, तपाईँले गरेको साइकोलोजिकल मिस्टेक हो त्यो भनेको चाहिँ। अननोइङली गर्नुहुन्छ that's fine होइन, सिक्दाखेरि यो कहिले अननोइङली जानी जानी नजानी हुन्छ, तर थाहा छ त्यो कुरा गर्नु हुँदैन त्यही पनि गर्नुहुन्छ भने त्यो चाहिँ साइकोलोजिकल मिस्टेक हो। त्यो भनेको कुनै तपाईँसँग इमोसन्स आइरहेछ मार्केटमा, इमोसन्स बेस्ड एक्ट गर्दै हुनुहुन्छ भने that's your mistake. त्यसपछि चाहिँ मार्केटको मिस्टेक होइन त्यतिखेर कि तपाईँको मिस्टेक हुन्छ त्यहाँ चाहिँ, बुझ्नुहुँदैछ?
Yes sir.
So अब अरू के गर्नुभयो आज ल अरूले?
सर, मैले चाहिँ 4 आवर हेरेको थिएँ अनि त्यो फेयर भ्यालु होल्ड भएको थियो 4 आवरमा सुरुमा चाहिँ। अनि माथि जान्छ जस्तो लाग्थ्यो, तर डेमोमा चाहिँ माथिको लिक्विडिटी टार्गेट गरिरहेको थिएँ।
यहाँ?
अँ, यो तलको यो रोक्नु न, यो फेयर भ्यालु चाहिँ होल्ड भइरहेको थियो।
मैले बुझेँ।
सुरुमा चाहिँ अनि यसरी जान्छ सोचिरहेको थिएँ, तर भएन त्यही।
ल रोक्नु है, यो सोच्नु भएको थियो होइन तपाईँले, यो इम्ब्यालेन्सबाट लिक्विड लिन जान्छ भनेर?
अँ, किनभने होल्ड भइरहेको थियो, माथिको लिक्विडिटी टार्गेट गरिरहेको थिएँ।
यो होइन?
हो।
ठिक छ, त्यो पनि not bad, but जस्तै एसएनएसको लिक्विडिटी होइन, यो लिक्विडिटी बट एकदम हायर प्रोभाबिलिटी चाहिँ के हुन्थ्यो भन्दा डेलीमा तपाईँले देखिसकेपछि, because our 4 आवरभन्दा माथि त के छ, डेली छ नि त।
हो।
इम्ब्यालेन्स र मिटिगेसन छ भने it higher probability चाहिँ यहाँसम्म हुन्थ्यो कि, यहाँसम्म हायर प्रोभाबिलिटी हुन्थ्यो, यहाँसम्म आइसकेपछि चाहिँ मजा आउँथ्यो गर्नु। त्यो मिस्टेक भनेको चाहिँ होइन, but better higher probability trade चाहिँ त्यो हुन्थ्यो, यो अलिकति लोवर प्रोभाबिलिटी ट्रेड हुन्थ्यो क्या 4 आवरबाट।
सो तर अझ स्टिल हामी बुलिसै छौँ है।
बुलिस हो अहिलेसम्म। Let see रातभरमा के गर्छ।
सो जस्तै डेली चाहिँ एफभिजी डिसरेस्पेक्ट हान्यो भने चेन्ज गर्ने हो बायस फेरि?
होइन, विकली विकलीमा त स्टिल ओपनै छ नि त यो त।
ओभर ओ ए अँ, विकलीमा।
विकली ओपन छ, विकली होइन डिसरेस्पेक्ट हुन थाल्यो भने चाहिँ बल्ल चेन्ज हुन्छ।
ए, विकलीको पनि मार्केट स्ट्रक्चर सिफ्टै कुर्नुपर्छ कि त्यो एफभिजी मात्रै?
होइन, यो जस्तै इम्ब्यालेन्स खोलिदियो अरे फर इक्जाम्पल, नेक्स्ट विक चाहिँ इम्ब्यालेन्स डिसरेस्पेक्ट गरेर तल आउनु थाल्यो भने त्यो डेलीमा पनि देखिन थाल्छ क्या, स्ट्रक्चर सिफ्टहरू हुन थाल्छ, इम्ब्यालेन्सहरू तल खोल्न थाल्छ, अनि त्यसपछि यो तलको लिक्विड टार्गेट गर्छ।
अँ अँ। ए अँ। हुन्छ हुन्छ।
अहिलेलाई चाहिँ अब नमान्नु, अलिकति हेर्नै पर्ने हुन्छ अहिले चाहिँ। यहाँनिर होइन, यहाँनिर आज सबैजना बाई गर्न खोजिरहेको थियो, I was looking to sell. कहाँनिर भन्दा अब बाई पनि गर्न मिल्थ्यो, स्ट्रक्चर सिफ्ट एफभिजी यतातिरबाट, but it would have been low probability के, because डेलीमा तपाईँले एफभिजी देखिसकेपछि त्यहाँसम्म आउन सक्थ्यो मार्केट भन्ने चान्स हुन्छ। सो अलिकति काउन्टर ट्रेड हुन्छ यो चाहिँ, यदि यो लिएको भए चाहिँ स्टप लस हुन्थ्यो। यो कसैले हान्नु भएको थियो यो? हुँ?
हान्नु भएको थियो?
नाइ सर।
सर, यो के यो टाइम सेसनभन्दा उता गएर मात्रै नत्र पनि यसमा पनि एउटा त्यो चाहिँ थियो नि, यो वान आवरमा चाहिँ यसो यो यहाँतिरको यो एमएसएस है, अनि यो चाहिँ एफभिजी थियो वान आवरको, अघि पनि भनेको थिएँ होइन? अनि तर यो चाहिँ सेसनभन्दा उता गएर मात्रै होइन। जस्तो त यहाँदेखि चाहिँ हाम्रो यहाँ यो एरियामा चाहिँ 5 मिनटमा हेर्ने हो भने हाम्रो चाहिँ ठ्याक्कै सेटअप बनाएको थियो, तर यो चाहिँ सेसनभन्दा उता गयो, त्यो अलग कुरा न। यो पनि ठिकै थियो होइन, यदि यो सेसनमा बन्थ्यो भनेपछि के हुन्छ भन्नु त?
सेसनमा सेसनमा भने सिफ्ट के अरे सिफ्ट हेरेर सर्ट गर्नु खोज्थ्यौँ।
ठ्याक्कै यो एरियामा चाहिँ बनेकै छ, 5 मिनटमा ठ्याक्क बनेको देख्छु कि मैले चाहिँ ठ्याक्कै यो।
टार्गेट गर्न सक्नुहुन्थ्यो डेली एफभिजीसम्म, यहाँसम्म टार्गेट गर्न सक्नुहुन्थ्यो त्यहाँबाट, तर सेसनमा बन्नु पऱ्यो नि त। यहाँ बन्यो भने त्यसपछि बल्ल टार्गेट गरेँ हो नि त मैले।
सेसनमा नि सेसनमा मलाई समस्या आइरहेको छ कि यो समस्या कस्तो भनेपछि मैले त्यो थमाउन सकिरहेको छैन कि। ठ्याक्कै यही हुन्छ कि हजुर हजुर।
ए वेट गर्न सकेको छैन। हो, त्यो वेट गर्नु अब त्यो त मैले कसरी हात समाएर गरिदिने, त्यो त तपाईँले आफै गर्ने हो। जस्ट भन्ने हो, मेरो काम भनेको तपाईँले वेट गर्न थाल्नु अब यहाँ भनेको it's not a high probability trade के। हाई प्रोबेबिलिटी हुन त के के हुन्छ हुन्छ नि मार्केटमा, यो सबै इम्ब्यालेन्स लिक्विडिटी जति पनि छ यो सबै गर्न मिल्छ यहाँनिर होइन। यहाँनिर पनि इम्ब्यालेन्सबाट फेरि लिक्विड लिन आइरहेको छ, सबै गर्ने हो त भइभरको जुन पायो त्यही टाइमको के के हुन्छ यहाँनिर 24 घन्टा गर्न मिल्छ क्या मार्केटमा। सुरुकै दिनै भनेको थिएँ नि 24 घन्टा खुल्छ, 24 घन्टा चलिरहेको हुन्छ मार्केट, 24 घन्टा हामीले पढेको कुराहरू सबै म्याच खाइरहेको हुन्छ, सबै ट्रेड गर्ने होइन। त्यही भएर हाम्रो काम भनेको सर्टेन टाइम जोनमा मात्र जहाँ हायर प्रोबेबिलिटी छ कि ट्रेड बन्ने, र त्यहाँ बन्यो भने पनि तपाईँको चान्सेस हाई हुन्छ। एज बन्नु पऱ्यो क्या मार्केटमा। क्यासिनोको बिजनेस मोडल थाहा छ नि के हो क्यासिनोको बिजनेस मोडल? अलिकति एज हुन्छ नि उनीहरूसँग, उनीहरूले पनि 24 टाइम्स जित्ने हो त, 100% अफ टाइम हार्छ पनि नि त उनीहरू होइन। तर हारेको टाइममा के गर्छ? अलिकति बढी पैसा बनाउँछ, एज हुन्छ कि उनीहरूसँग, त्यही एज खोज्ने हो कि तपाईँले मार्केटमा पनि बिट गर्न, मार्केटलाई बिट गर्न तपाईँले प्रोफिटेबिलिटी ल्याउन you have to have an edge over the market. मार्केटमाथि एज हुनुपर्छ तपाईँसँग थोरै बहुतको। त्यो एजहरू बन्ने भनेको सिस्टम तपाईँलाई दिएको छु मैले। यतातिर आजको लागि आज त फर इक्जाम्पल खस्यो, तर ओभर the long period चाहियो नि त हामीलाई एज बनाउन त। एउटा ट्रेड जितेर भयो त, अरू दुईवटा ट्रेड जितेर भयो त, ओभर लङ टाइम पिरियड हुनु पऱ्यो नि त यो कुराहरू त। 100वटा, 200, 300, 500, हजारवटा ट्रेडमा हुनु पऱ्यो यो कुरा, अनि बल्ल काम लाग्छ। तपाईँको एज बन्ने भनेको over the longer time period, longer trading हिस्ट्रीमा हेर्ने हो भने, लङ्गर ट्रेड्समा हेर्ने हो भने सेसनमा भन्छ, लन्डन ओपन किल जोन र न्युयोर्क ओपन किल जोनमा एज बन्ने भनेको मार्केटमाथिको। एसियन सेसनहरू पनि बन्छ, कहिलेकाहीँ बन्छ। यसकै मात्र सिस्टम बनाउनु छ भने that's fine. फेरि एसियन सेसन मात्र म ट्रेड गर्छु भने पनि फाइन, तर सबै कुरा गर्न चाहिँ नखोज्नु। म एसियन पनि गर्छु, लन्डन पनि गर्छु, न्युयोर्क पनि गर्छु, रिभर्सल पनि गर्छु, भइभरको सबै गर्छु भन्ने चाहिँ त्यो चाहिँ नगर्नु। एसियन सेसन गर्नुहुन्छ भने you need to trade अरू पेयरहरू, जस्तै एयुडी जेपिआईहरू होइन, त्यो पेयरहरू ट्रेड गर्नुपर्छ। एसियन सेसन मात्र गर्छु भने होइन, युरो गर्छु भने you cannot trade Asian session. यो भनेको 21मा भइरहेको, यो त गर्नै मिलेन यो त। बुझिन्छ? एज चाहिन्छ कि एज बनाउनको लागि तपाईँले सिस्टम बनाएर दिएको हो कि लन्डन ओपन किल जोन। त्यहीबाट 2 बजे गर्नु भनेको भोलाटाइल हुन्छ नि त मार्केट, एज बन्छ क्या त्यतातिर। यतातिर हेर्नुहुन्छ नि स्लोली मुभ भएको छ नि एसियन सेसन होइन, कन्सोलिडेसन फेजमा कसरी बनाउनुहुन्छ पैसा यस्तोमा? It's very hard. London open kill zone र न्युयोर्क ओपन किल जोन 7 बजीतिर भोलाटाइल हुन्छ मार्केट, भोलाटाइल भएपछि ट्रेड गर्ने, अलिकति भोल्युम आएपछि, अलिकति लिक्विडिटी आएपछि होइन, अलिकति फ्रेमवर्कहरू बनेपछि, अलिकति एज बनेपछि, basically you need to slight edge हो कि तपाईँको पनि, तपाईँ पनि के as a casino सोच्नु आफूलाई, म क्यासिनो हो भनेर सोच्नु पऱ्यो। जब कि क्यासिनै 50-51% जित्छ भने तपाईँको त्यो एक्युरेसी हुँदैन मार्केटमा। 30, 40, 50 होइन, एकदम राम्रो टाइम भयो भने 60, 70 पनि हानिन्छ, बट त्यसको लागि फेरि एकदम राम्रो धैर्यता चाहिन्छ र राम्रो क्वालिटी सेटअपहरू मात्रै लिन सकिन्छ। राम्रो सेटअपहरू लिनुभयो भने बल्ल तपाईँको 50-60%को त्यो एज भन्छ क्या मार्केटमा।
एज बनाउनु छ भने you lose most of the time, हार्नु पनि हुन्छ। जब एजमै आएको छैन, एजै बनेको छैन भने ट्रेड गर्नुहुन्छ भने you lose most of the time, किनकि एजमै ट्रेड गर्दा तपाईँसँग एजै छैन भने, मार्केटमाथिको एजै छैन भने कसरी जित्नुहुन्छ? एउटा दुइटा जितेर त भएन। Over the longer time frame, longer स्ट्याट्समा चाहिँ तपाईँको ओभरअल 50, 60, 100, 200 स्टार्टमा चाहिँ त्यसमा चाहिँ एज बन्नु पऱ्यो, अनि बल्ल काम गर्छ ट्रेडिङले। प्रोफिटेबली त्यसरी ल्याउने हो, एउटा दुइटा ट्रेड जितेर होइन। एज ल्याउने भनेको over the long data, long स्ट्याट्समा हो। अब यो भनेको अब यहाँतिर ट्रेड गर्न मन लाग्छ भने एसएसएन गर्नु पऱ्यो, होइन मैले त्यो इम्पल्स भएर लिइरहेको छु भने that's your mistake. Impulsive भएर ट्रेड यहाँ छुट्यो, चेस गर्न गइँदैन, जेसुकै होस् कि चेस गर्न गइँदैन, because as मेरो घट्यो यहाँनिर। यहाँनिर मार्केट ओहो सोचे जस्तै घटिरहेछ, लिइदिउँ कि लिइदिउँ कि जस्तै यहाँनिर कतिलाई आयो होला आजको यो, because मलाई पनि सुरु सुरुमा आउँथ्यो, आएको होला तपाईँलाई पनि यो कुराहरू, इमोसन्सहरू। यहाँनिर सेटअप राखेको छ, सर्ट गरेको छ, सर्टलाई राखेको छ यहाँनिर। अब के हुन थाल्यो मार्केट यहाँबाट स्टिल हामीलाई त आउँछ भनेपछि तपाईँलाई त पक्कै पनि आउँछ होला होइन, तर त्यही पनि एक्ट गरिँदैन कि, आउनु छुट्टै पार्ट, बट एक्ट हुँदैन, एक्सन चाहिँ हुँदैन कि, ट्रिगर गरिँदैन कि। जस्तै यहाँनिर यसो राखेको छ, अब के भइदियो नेक्स्ट क्यान्डलहरूबाट ड्याङ्कै ड्याङ यो तल खस्न थाल्यो यसरी, ओहो मैले सोचेको जस्तै हुन थाल्यो, तर मार्केट आउँदैन कि, यहीँ गरिदिउँ कि, मार्केट त मुभ भइरहेछ, तलै मेरो सोचेको जस्तै डाइरेक्सनमा गइरहेछ, हानिदिउँ कि तलै हानिदिउँ कि अथवा यतै हानिदिउँ कि भन्ने हुन्छ। आयो कसलाई आयो यो इमोसन? आएको थियो कसैलाई? सेयर गर्दा हुन्छ मजाले, सबलाई हुन्छ, सुरु सुरुमा सबलाई हुन्छ, यसरी नै सिक्दै जाने हो। भएको थियो कि भएन? कसैलाई भएन आज? केही पनि इमोसन आएन यो ट्रेडमा छोडेर जाँदा? कस्तो?
अलिअलि फोमो चाहिँ भएको थियो।
के फर्म भयो?
आफ्नो एन्ट्री ट्रिगर नहुँदा डेमोमा गरे हो गर्न चाहिँ। आफ्नोमा नआउँदाखेरि बिचमै एन्ट्री लिउँ जस्तो भएको थियो, तर लिएन।
बिचमा भन्नाले तल
मुभ मुभ हुँदा हुँदै अलिक तलै गएपछि।
हो, त्यो आउँछ, त्यो आउँछ नै, त्यो हुन्छ क्या, इमोसन आउँछ बट एक्ट गरिँदैन क्या। इमोसन आउनु is different part because we are humans होइन, ह्युमन भएपछि इमोसन आउँछ नै, नआउने हुँदैन, but you cannot act on that के, because at the and भनेको जस्ट अ क्लिक मात्र त हो, एक क्लिकको काम हो। छ अरू केही चाहिन्छ स्ट्रेन्थ मार्केटमाथि? अरू केही चाहिन्छ स्ट्रेन्थ? तपाईँलाई मेन्टल स्किल चाहिन्छ, मेन्टल स्किल त एकदम ह्युज छ, तर फिजिकल स्किल केही चाहिन्छ?
उहुँ।
के पनि चाहिँदैन, just a click of button होइन। कति मिहिनेत चाहिन्छ अरू कामहरूमा, यहाँ त केही पनि चाहिँदैन, जस्ट एउटा क्लिक मात्र गर्ने बटन, त्यो भनेको 10 दिन भोको हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, केही पनि फिजिकल स्ट्रेन्थ चाहिँदैन यसमा, none to zero physical strength nothing, भोकै छ भने पनि गर्न सक्छ 10 दिनसम्म, त्यति सजिलो छ यो ट्रिगर गर्न होइन। भने मेन्टल स्किल चाहिँ कति चाहिन्छ? नेक्स्ट टु लेभल। अब यो भनेको कस्तो भन्दा वर्ल्ड कप खेल्दै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो क्या, you need to control your emotions होइन। आफ्नो एउटा प्लेबुक हुन्छ, एउटा सेटअप हुन्छ, त्यो अनुसार एक्ट गर्छन् सबैले, प्रोफेसनल ट्रेडर्सहरूले, प्रोफेसनल एथलिट्सहरूले पनि होइन। गेम हुनुभन्दा अगाडि they have a plan, यो त्यो प्लान एक्जिक्युसन गर्छन्, त्यही सबैले गर्ने। त्यही कोचहरू सब हेर्नुहुन्छ भने प्रोफेसनल एथलिटहरूको, प्रोफेसनल जुनसुकै प्रोफेसनल काममा हेर्नुहुन्छ भने they have a plan र they execute their plan ग्राउन्डमा गएर। प्रोफेसनल एथलिटहरूको हेर्नुहुन्छ भने they execute their plan ग्राउन्डमा गएर होइन, एफेक्टिभली। सधैँ सब 100% टाइम राम्रै हुन्छ, राम्रो गर्छ त्यो भनेको होइन, but they try to execute their plan effectively. हाम्रो काम पनि एज अ ट्रेडर भनेको त्यही हो, हामीलाई हाम्रो ग्राउन्ड भनेको यो मार्केट हो। यो ग्राउन्डमा आइसकेपछि you need to what is your plan, plan के छ तपाईँको, त्यो प्लानमा तपाईँ अडिक भएर बस्न सक्नुहुन्छ कि हुँदैन। तपाईँको टेस्ट भनेकै त्यही हो क्या। एट the and मार्केटले लिनेको तपाईँको टेस्ट भनेको can you stick to your plan. तपाईँले म पेपरमा लेखेर दिन सक्छु यो प्लान, यसरी यसरी गर्नुहोस् भनेर, बट सबैजना प्रोफिटेबल हुन सक्दैन। लेखेको छ कि जब कि म न्युज पेपरमा छापिदिन सक्छु मेरो प्रोफिटेबल स्ट्राटेजी यो यो गर भनेर, स्टिल 10 जनाले हेऱ्यो भने दुईजनाले मात्रै गर्न सक्छ, होइन? Because त्यहाँ भनेको प्लानको भन्दा पनि द्याट्स अथवा कुनै अरू स्ट्रेन्थ भन्दा पनि it's all about mental strength के। मेन्टल स्ट्रेन्थ कतिको छ, त्यो फियर, ग्रिड, फोमो, होइन, लोभ, लालच, because हामी ह्युमन छौँ। ह्युमन भइसकेपछि we have all that emotions. त्यो इमोसन्सलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र तपाईँको ब्रेन डिफ्रेन्ट खालको वायर्ड हुन्छ क्या ट्रेडिङमा आउनुभन्दा अगाडि। यो तपाईँको अब तपाईँले आफ्नो ब्रेनलाई नै चेन्ज गर्नुपर्ने हुन्छ क्या। ब्रेनलाई चेन्ज भन्नाले ब्रेनलाई निकालेर अर्को ब्रेन हाल्ने भनेको होइन, वायरिङ, तपाईँको जुन वायरिङ भएको छ ब्रेनको यसो यसो सोध्छ तपाईँको ब्रेनले, फियरको, ग्रिडको, फोमोको, होइन, त्यो चिजहरू जुन तरिकाले वायर्ड भएको छ, because at the and भनेको यहाँनिर पैसा छ, मनी भएपछि you will have emotions, सबलाई इमोसन्स हुन्छ, because तपाईँले लाइभ यहाँनिर मनीको कुरा देख्नुहुन्छ, होइन, मनी देख्नुहुन्छ, मनी भएपछि you will have emotions, पक्का कुरा। जहिलेसम्म ट्रेड गर्नु त्यतिखेरसम्म ट्रेडिङ त्यो आउँछ, इमोसन्स आउँछ। तर पछि पछि के गर्न सकिन्छ भन्दा पछि पछि गर्दै जाँदाखेरि you will त्यो इमोसनहरूलाई दबाउँदै जानुहुन्छ क्या। एकैचोटि सकिँदैन, एकैचोटि कसैले पनि सक्दैन, त्यो बिस्तारै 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 बिस्तारै। अब त स्ट्राटेजीमा त्यस्तो एक्जिक्युसनमा, होइन, एनालाइसिसमा खासै धेरै प्रब्लम हुँदैन नि अब त, होइन, हुन्छ?
हुँदैन sir.
It's not a big deal के त्यो एक्जिक्युट गर्नु भनेको। अब एनालाइसिस गर्नु भनेको 10, 15, 20 दिनमा सिक्न सक्नुहुन्छ त्यो कुराहरू। 20 दिन भयो हाम्रो यो भनेको तपाईँले अब सेल कहाँ गर्ने, बाई कहाँ गर्ने त्यो हेरेर सिक्न सक्नुभयो। तर मेन मुद्दा भनेको, मेन सिक्न टाइम लाग्ने भनेको, बुझ्न टाइम लाग्ने भनेको साइकोलोजी हो। साइकोलोजी धेरै टाइम लाग्छ। अब कसैलाई 6 महिना पनि बुझ्छ, कसैले एक वर्ष पनि बुझ्न सक्छ, कसैले 5 वर्ष लगाएर पनि बुझ्न सक्दैन। It all depends upon particular trader, कतिको उसले त्यो लाइभ मार्केटमा चाहिँ कन्ट्रोल गर्न सक्छ त्यो इमोसन्सलाई, त्यो ग्रिडलाई, त्यो फियरलाई, त्यो फोमोलाई, होइन। त्यो गर्न सक्ने भनेको विथ टाइम, विथ प्र्याक्टिस नै हो। फेरि साइकोलोजी भन्ने चिज सिकाएर सिकिँदैन, सिकेर सिकिँदैन, होइन। कसैले 6 महिना पनि उखाडिदिन्छ, कसैले 6 वर्ष भने केही गर्दैन। सो अब त्यो इमोसनल एकदम इम्पल्सिभहरू हुनुहुन्छ भने you need to rewire your brain, ब्रेनलाई rewire गर्नुपर्ने हुन्छ तपाईँले। अब तपाईँको थिङ्किङ नै डिफ्रेन्ट हुनु पऱ्यो क्या। अब यो यो मात्र गर्ने, यो यो मात्र गर्ने, आज केही मिस्टेक गर्नुभयो भने भोलिपल्ट तपाईँले प्रण लिनु पऱ्यो क्या, अब म यो मिस्टेक भोलि गर्दिनँ भनेर। कुनै लिनुभयो भने अथवा कुनै इमोसन्स आयो भने यो कुराहरू गर्नु हुँदैन, यो गर्नु हुँदैन यतिखेर। जस्तै फर इक्जाम्पल यहाँनिर आजको फोमो भयो भने, आज मलाई फोमो भएको थियो, म भोलि फोमो होला तर म still I will not act, I will not act, I will not trigger भने त्यो चिजको प्रण लिनु पऱ्यो, त्यो प्रमिस राख्नु पऱ्यो आफूलाई, अनि बल्ल you do something, होइन। तर त्यो कुरा प्रमिस गरेर, प्रमिस मात्र गरेर भएन। मार्केट बाहिर त जसले पनि प्रमिस गर्छ, मार्केट आइसकेपछि कहानी डिफ्रेन्ट हुन्छ, होइन। सो त्यो प्रमिस मात्र गरेर भएन, त्यो प्रमिस गरेको कुरा नेक्स्ट डे एक्ट पनि गर्नु पऱ्यो, होइन। नेक्स्ट डे तपाईँले त्यो पनि गर्नु पऱ्यो, एक्सनमा उतार्नु पऱ्यो त्यो कुराहरू, होइन। जे कुराहरू तपाईँले लेख्नु भएको छ, होइन, तपाईँले इमोसनल आउँछ त्यतिखेर इमोसन्समा आएर तपाईँको त्यो जस्ट यो ट्रिगर चाहिँ हुनु भएन कि एट the and तपाईँले ट्रिगर चाहिँ गरिदिनु भएन, बस त्यति मात्र कन्ट्रोल गर्ने हो कि एट the and भनेको ट्रिगर त्यो एक क्लिक जुन छ त्यो क्लिक चाहिँ गर्नु भएन यदि तपाईँको सिस्टममा परेको छैन भने। एक मिनट दिनु है मलाई। तपाईँले on the moment, heat of the मोमेन्टमा चाहिँ can you control your emotions, हिट अफ the मोमेन्टमा चाहिँ एकदम प्रेसर म्याच छ, यो भनेको म्याच जसरी बुझे पनि हुन्छ, एकदम प्रेसर म्याच छ। यो प्रेसर म्याच छैन, can you control emotions or not? Emotions control गर्नुभयो भने you will hit the goal. Pressure control गर्नुभयो भने गोल हान्न सकिन्छ, प्रेसर कन्ट्रोल भएन भने गोल खाइन्छ र हारिन्छ, होइन? यो काम भनेको एट the and भनेको इमोसन्स आइरहेछ, you need to identify that मैले केही गल्ती गरेँ कि भनेर त्यतिखेर आइडेन्टिफाई हुनु पऱ्यो क्या। र त्यो आइडेन्टिफाई भएर just you should not act क्या। अब त्यो ट्रिगर चाहिँ गर्नु भएन क्या। यो माउस जुन छ त्यो माउस तपाईँले एक्सनमा उतार्नु भएन। एट the and भनेको त्यो वान क्लिक मात्र हो। त्यो इमोसन्स आएपछि वान क्लिक त हो, वान क्लिक गरेपछि सक्यो, कहानी खतम हो। त्यो वान क्लिक चाहिँ गर्नु भएन क्या यदि गल्ती गरिरहनु भएको छ भने। एट the and भनेको वान क्लिक नै हो। त्यो वान क्लिक गर्नुभयो भने तपाईँले मिस्टेक गर्नुभयो, यदि सिस्टममा परेको छैन भने यस, त्यो वान क्लिक गर्नु भएन भने you have control emotion, you have mastered your emotions भनेर बुझ्नु पऱ्यो है। बुझिन्छ कुरो? बुझ्नुहुन्छ कुराकानी?
Yes sir.
अब यो इमोसन्स भन्ने चिज चाहिँ बिस्तारै बिस्तारै हुने हो, इम्प्रुभ एकैचोटि हुँदैन कसैको पनि। बट हरेक दिन तपाईँहरूले चाहिँ त्यो प्रण चाहिँ लिनु पऱ्यो कि I will not act on my emotions, I will act on my strategy, I will act on my system, I will act on my strategy. मेरो सिस्टम के हो, मेरो रुल्स के हो, मेरो रुल्स मेरो भनेको लागि it's a religion, religion break गरिँदैन नि, त्यही कुरा हो होइन। म आज म हिन्दू छु, भोलि म क्रिस्चियन हुन्छु, पर्सि म मुस्लिम हुन्छु भनेर त्यसरी रुल ब्रेक गरिँदैन रिलिजनमा। त्यही कुरा हो, रिलिजन जसरी मान्नु पऱ्यो। रिलिजन ब्रेक गरिँदैन, त्यसरी नै trading system you cannot break the trading system. यो लेख्नु भएको छ त्यो कुरा ब्रेक गर्नु भएन। अब त्यहाँ लेखेर त सबले लेख्छ, तर एकाउन्टमा उतार्न गाह्रो हुन्छ, प्र्याक्टिकली उतार्न गाह्रो हुन्छ होइन। प्र्याक्टिकलमा उतार्न त यहाँनिर त इमोसन्सको खेल आउँछ, इमोसन्स आउँछ होइन। मार्केटमा त पैसाको खेल आउँछ, यहाँनिर फेरि पैसा कमाउनु छ सबलाई। सो जति चाँडो गर्न खोज्नुभयो त्यति ढिलो हुन्छ यहाँ मार्केटमा। You cannot make things happen के। तपाईँले थिङ्सलाई बनाउने होइन, मार्केटले जब प्रेजेन्ट गर्छ यो system, then only you should act. You should not act आफ्नो मन लाग्ने कुरा तपाईँ हेरेर तपाईँले you cannot act होइन। मार्केटमा जबरजस्ती गरेर you cannot act. जबरजस्ती तपाईँले आफ्नै मन लाग्ने गर्न मिलेन, किनकि तपाईँसँग प्रपर रुल्स छ। यो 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 भएपछि मात्र I act, त्यो भएपछि you will act, त्यो भएन भने you will not act. Simple छ कुरो होइन। सो मार्केटमा हामीले कुराहरू बनाउन जाने होइन कि मार्केटमा बन्छ कुरो हामीले सोचेको जस्तो, अनि बल्ल we will do something होइन। त्यो बन्दैन भने will not do something, simple छ कुरो, दुइटा लाइनको कुरा हो। केही भयो भने हामीले सोचेको जस्तो will try to act, will act होइन। हामीले सोचेको जस्तो भयो भने, केही भएन भने will not act. जबरजस्ती गर्न जाँदैनौँ, जबरजस्ती मार्केटलाई गर्नै पर्छ हुनै पर्छ भनेर त्यसरी गर्न जाँदैनौँ, त्यसरी गर्नु पनि हुँदैन। त्यो भनेको you have psychological error होइन, साइकोलोजिकल एरर भयो त्यो चाहिँ। बुझ्नुहुन्छ यो कुराहरू आउँदै गर्छ, हुँदै गर्छ साइकोलोजिकल एररहरू। त्यो भनेको विथ टाइम सप्रेस गर्दै जाने मिस्टेक्सहरूलाई, त्यो गर्दै जाने हो होइन। त्यो विथ टाइम हुने कुरो हो साइकोलोजी चाहिँ। साइकोलोजिकल ठिक हुने भनेको विथ टाइम, अरू फ्याक्टर्सहरू पनि डिपेन्ड गर्छ। म पैसा कमाउँछु, पैसा कमाउने हो, त्यो धेरै त्यो प्रेसर दिनुभयो भने पैसा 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 भनेर तपाईँबाट पैसा भाग्छ त्यो भएपछि, because त्यो पैसाको धेरै त्यो प्रेसर हुन थालिसकेपछि you will get pressure, psychological pressure हुन्छ। You want to make things happen. अब मलाई यहाँ मार्केटमा कुराहरू गराउनु छ because मलाई पैसा कमाउनु छ, त्यो भएपछि you will have psychological errors, पक्का छ त्यो चाहिँ। पैसाको धेरै पछाडि भाग्नु भएन, you will have psychological errors. So neutral भएर बस्नुपर्छ। प्रोफिटेबली चाहिएको छ, पैसा सबैलाई चाहिएको छ, बट इमोसनल भएर सोच्नु भएन। पैसा जसलाई अब मार्केटले कस्तो मान्छेलाई रिवार्ड गर्छ भन्दा मैले पनि देखेको अनुसार जसलाई पैसा चाहिएको छैन, जसलाई बाल छैन मार्केटको, होइन, जसलाई बालै छैन क्या, उसले जस्ट त्यो गर्छ, आफ्नो सिस्टम त्यो गर्छ अनि आफ्नो सिस्टममा बस्छ। प्रफिट दिए पनि लस दिए पनि उसलाई बाल छैन। उसले जस्ट आफ्नो उसको एज अ ट्रेडर काम भनेको जस्ट सिस्टम एक्जिक्युट गर्ने हो। उसको सिस्टम एक्जिक्युसनमा मात्र उसले त्यो भनेको पर्फर्मेन्सतिर मात्र ध्यान दिन्छ उसले, होइन। बाँकी काम भनेको भगवान् भरोसे। पर्फर्मेन्स जति राम्रो भयो प्रफिटेबल त्यति राम्रो, प्रफिटेबल हुने चान्सेस त्यति राम्रो। प्र्याक्टिस तपाईँले त्यति जति राम्रो गर्नुभयो, त्यही प्र्याक्टिस गरेको कुरा, स्ट्राटेजी भनेको प्र्याक्टिस गर्ने हो। त्यो स्ट्राटेजी तपाईँले पर्फर्मेन्समा फिल्डमा लाइभमा उतार्दाखेरि जति राम्रो उतार्न सक्नुभयो, जति कम इमोसन्सले, जति पर्फेक्ट स्ट्राटेजी, पर्फेक्ट टाइममा पर्फेक्ट सबै कुरा लेखेको कुराहरू सबै पर्फेक्टली गर्नुभयो भने, मार्केटमा आएर उतार्नुभयो भने अनि बल्ल प्रोफिटेबल आउने चान्सेस हाई हुन्छ। त्यो कुराहरू गर्नुभयो भने, त्यो गर्नु भएन भने त लङ टर्ममा तपाईँ हार्नु नै हुन्छ। आज जित्नु होला, भोलि जित्नु होला, बट लङ टर्ममा हारिन्छ। लङ टर्ममा त्यो डिसिप्लिन बन्दैन, धेरै पेसेन्स चाहिन्छ, होइन। एउटा स्टोरी सुनाउँछु तपाईँलाई। एकचोटि कस्तो भएको थियो भन्दा लास्ट इयर जनवरी मन्थमा एक महिनासम्म सेटअपै प्रेजेन्ट भएन। एक महिना, एक दिन पनि होइन कि एक दिन पनि होइन, एउटा सेसन पनि होइन, एक महिनासम्म सेटअप प्रेजेन्ट भएन, होइन। एक महिनासम्म ट्रेडै गरिनँ भनेपछि कति त्यो हुन्छ होला, इमोसनल डिसिप्लिन चाहिन्छ होला। कहिलेकाहीँ फेरि फोमो भएर गरेको पनि छु, होइन, त्यो मिस्टेक पनि भएको छ, मिस्टेक्सबाटै सिक्दै अगाडि बढ्ने हो, होइन। कहिलेकाहीँ एक महिनासम्म दिँदैन, एक हप्तैसम्म दिँदैन तपाईँले ट्रेड, के गर्ने, जबरजस्ती गर्न जाने? एक महिनापछि दियो त्यसपछि लिएँ, अथवा एक हप्तापछि दिन्छ त्यसरी लिने, एक दिनपछि दिन्छ त्यसरी लिने। अस्ति आज दिएन, जबरजस्ती गर्न जाने त मार्केटले दियो भनेर, होइन, गर्न सकिँदैन, जबरजस्ती त गर्न सकिँदैन मार्केटमा। तपाईँले सोचेको जस्तो भयो भने will act. तपाईँको कहिलेकाहीँ के भनिन्छ, दुई तिनवटा चारवटा पनि ट्रेड दिइदिन्छ कुनै विक, कुनै विक एउटा पनि ट्रेड दिँदैन, कुनै दिन दुइटै ट्रेड हुन्छ, कुनै दिन ट्रेडै हुँदैन। जस्तै आजको दिन ट्रेडै भएन, फ्राइडे त दुइटा दियो, दिएको बेलामा लिनु पऱ्यो, नदिएको बेलामा केही गर्नु भएन, होइन। जस्तै आज दिएन, केही गर्नु भएन, राख्नुभयो अर्डर, एक्जिक्युट भएन, त्यसपछि काटिदिनु भयो, होइन, ट्रेड भएन। अर्को पनि सोच्नु भएको थियो त्यस्तो यस्तो भयो भने लिन्छु, त्यो भएन भनेपछि एक्ट गर्नु भएन, सक्यो कहानी खलास। अब आजको लागि कहानी खलास भइसक्यो, होइन, आजको लागि ट्रेड भएन। अब भोलितिर फेरि सोचे जस्तो केही भयो भने will act. त्यो अनुसार खासै देखाइँदैन अहिलेसम्म, होइन, के होला जस्तो। सो अब के गर्छ भोलिसम्म, सोचेको जस्तो भयो भने, जस्तै बुलिस कन्डिसनहरू बनाउन थाल्यो भने चाहिँ will act, bullish condition बनेन भने will not act. Simple छ कुरो कहानी, अरू केही गर्दैनौँ धेरै, just will wait and watch. अब आजलाई, अब भोलिलाई के गर्छ मार्केटले, त्यो अनुसार त्यसपछि त्यो एक्ट गर्न खोज्ने। जबरजस्ती चाहिँ, जबरजस्ती you cannot make things happen, है। अब यो एफभिजीहरू फर इक्जाम्पल, यो एफभिजी डिसरेस्पेक्ट भयो भने आजको दिनमा क्लोज यो एफभिजी, जस्तै यो एफभिजी मुनि यसरी क्लोज गरिदियो भने यसरी यो भनेको डिसरेस्पेक्ट हो, यो भनेको it will take now तलको लिक्विडिटी, त्यो चान्सेस हाई हुन्छ, बुझिन्छ। यहाँबाट रेस्पेक्ट गरेर माथि माथि फर्क्यो भने this liquidity, होइन, यो तलै क्लोज भइदियो भने डेली क्यान्डल this liquidity, यो लिक्विडिटी लिन आउन सक्ने हुन्छ। अब विकलीमा हेर्ने भने त्यो के छ, एफभिजी भन्दा मुनि नै आइपुग्छ। सो एफभिजीहरू डिसरेस्पेक्ट हुन थाल्छ होला। प्रोभाबल मेरो मुभ है यो भनेको, यस्तो हुनसक्छ मार्केटमा। के गर्छ, फर्किन्छ कि फर्किँदैन, फर्केन भने चाहिँ you can sell the market यहाँसम्म सेलको लागि पनि एउटा त्यो अपर्च्युनिटी बन्न सक्छ टिल this liquidity. फर्क्यो भने माथिको लिक्विडिटी लिन जान्छ, फर्केन भने तलको लिक्विडिटी लिन आउँछ। यही दुइटा कुरा हुनसक्छ, यो बाहेक खासै केही हुँदैन। अथवा कन्सन्ट्रेट गरेर पनि बस्दिन सक्यो यतातिर, त्यो भनेको डिफ्रेन्ट पार्ट, त्यो कसैलाई थाहा हुँदैन। त्यो चाहिँ हामीले एन्टिसिपेट गर्ने भनेको यहाँबाट फर्क्यो भने माथिको लिक्विडिटी, फर्केन भने तलको लिक्विडिटी, यो लो। अब अहिले हेर्ने भने 4 आवरमा के भइरहेछ, माथि माथिकै लिइरहेछ, आवरलीमा तल तल फर्किरहेछ, होइन। भोलितिर फर्क्यो भने माथितिर स्ट्रक्चर सिफ्टहरू माथि माथि एफभिजीहरू बन्न थाल्यो भने will look to buy the market, होइन। त्यो भएन भने We look to sell the market. यो लिक्विडिटीहरूमा, यो लिक्विडिटीमा सेल गर्न खोज्छौँ। सरी, यो लिक्विडिटी जस्तै फर इक्जाम्पल यतातिरबाट नयाँ नयाँ कन्सोलिडेसनहरू गऱ्यो यसरी होइन, र यसरी हाइजहरू लिइदियो फर इक्जाम्पल एउटा कन्डिसन, र 5 मिनट सिफ्ट दियो भने you look to sell the market यहाँ तलसम्म। अथवा आज जस्तै आवरली एफभिजीहरू खोलिदिन सक्छ यसरी तलबाट तलतिर, यसरी यहाँ जस्तै 2 बजे जस्तै यो टाइममा यसरी खोलिदिन सक्छ यतातिर भनेपछि यतातिर एफभिजीहरू आयो भने we look to sell the market। यसरी सेलिङ साइड पनि हेर्न सकिन्छ यो यदि भयो भने होइन। माथि फर्क्यो भने त फर्कि नै हाल्यो, माथि लङ्सको लागि हेर्न सकिन्छ। सो अब यो कन्डिसनहरू अहिलेको हेर्दा फर्केला जस्तो छैन यसो हेर्दा भनेपछि सेल साइडको कन्डिसनहरू पनि हुनसक्छ भोलि। Let's see के गर्छ। सो त्यही अनुसार एडजस्टमेन्ट फ्रेमवर्क गर्दै जाने हो। यताबाट फर्किनु पर्थ्यो, फर्केको छैन। फर्क्यो भने लङ्स, फर्केन भने सर्ट्स। फर्क्यो भने माथिबाट मिटिगेसन, फेयर भ्यालु ग्याप्स, लिक्विडिटीबाट लङ्स गर्न खोज्छौँ। फर्केन भने लिक्विडिटी इम्ब्यालेन्स, आज इम्ब्यालेन्सबाट गरे जस्तै, सरी फेयर भ्यालु ग्यापबाट गरे जस्तै भोलि पनि लिक्विडिटीबाट मिल्यो लिक्विडिटीबाट सर्ट, इम्ब्यालेन्स फेयर भ्यालु ग्यापबाट मिल्यो फेयर भ्यालु ग्यापबाट सर्ट, अथवा मिटिगेसनबाट मिल्यो भने फेरि मिटिगेसनबाट सर्ट। सर्टको रेन्जमा आयो भने यदि डेली रेन्ज, त्यसको लागि चाहिँ डेली रेन्ज त कुरिहाल्छौँ हामी, जेरो जेरोमा थाहा भइहाल्छ नयाँ क्यान्डल खोलेपछि। त्यसपछि तपाईँहरूले जस्तै आज क्यान्डल क्लोज हुन दिउँ के गर्छ, यो एफभिजी मुनि क्लोज भयो भने लाइकली चान्स यो लिक्विडिटी लिन्छ, एफभिजीले माथि नै फर्केर गइदियो भने चाहिँ लाइकली चान्स यो लिन्छ। के गर्छ आजको डेली क्यान्डल क्लोज भएपछि नै थाहा हुन्छ। बुझिन्छ के गर्ने हो भोलि?
सर।
ल, केही छ क्वेसन?
सर।
हजुर।
हेलो।
हजुर हजुर।
ए सर, आज हामीले एसियन लोबाट नि लिन मिल्थ्यो होइन र? त्यो चाहिँ किन लिएनौँ नि?
Because high probability chance चाहिँ यो डेली लिक्विडमा थियो क्या, सरी डेली इम्ब्यालेन्समा थियो, फेयर भ्यालुमा थियो। मैले
तर के ठ्याक्क त्यो इक्वल लो बन्दाखेरि त्यसमा नि इन्ट्री चाहिँ गर्न मिल्यो, स्टप लस भयो हुन चाहिँ।
यहाँबाट?
हजुर, लङ हेरिरहेको थिएँ मैले चाहिँ होइन, ठ्याक्क अनि न्युयोर्क पनि ओपन भयो, ठ्याक्क लिक्विडिटी पनि स्विप गरे जस्तो देखेर त्यस्तै क्यान्डल बनाएर एमएसएस पनि दिइरहेको थियो है, तर
मिलेन मिलेन, because high probability इम्ब्यालेन्ससम्म, इम्ब्यालेन्समा आएको भए बल्ल लिन मिल्थ्यो यहाँबाट, because higher probability इम्ब्यालेन्ससम्म आउँछ भनेको थियो कि यहाँनिर।
के कारणले सर?
यहाँनिर आएपछि तलपट्टि पनि इम्ब्यालेन्स खोलिदिरहेको छ नि त अब। यहाँनिर यो लिक्विड लिइसकेपछि यो डिस्प्लेसमेन्ट गरेको हो कि यो भनेको हात्ती कहाँ छिर्न खोजेको छ, यहाँसम्म स्विमिङ पुलसम्म छिर्न खोजेको छ भनेर बुझ्नु पऱ्यो। यो भनेको डिस्प्लेसमेन्ट हो, down side displacement गर्यो र एफभिजी तलपट्टि खोजिरहेको छ। यो डिस्प्लेसमेन्ट भनेको के हो? पानी ऊ छिटिन खोजिरहेको छ क्या अहिले, हात्ती छिरेको जस्तो। यो हात्ती छिरेको हो यो मार्केटमा। डिस्प्लेस कहाँ गरिरहेको छ? तलपट्टि गरिरहेछ, तलपट्टि एफभिजी खोलिरहेछ भनेपछि price wants to move lower अहिलेलाई भन्ने कुरा बुझ्नु पऱ्यो। जहाँ पायो त्यही जुन पनि ठाउँबाट गर्न मिल्दैन। सुरुमै डेलीमै आउँदाखेरि हेर्दाखेरि के छ, यो मिटिगेसन अरू यो फेयर चाहिँ आउन पर्छ भनेको छ मिनिमम पनि। त्यो आयो भने युल एक्ट, त्यो आएन भने चाहिँ युल not act. जस्तै अहिले पनि त्यही कुरा हो, डेली फेयर ग्यापमा यहाँ फर्क्यो भने युल एक्ट, फर्केन भने या डेली क्यान्डल यसरी क्लोज गरिदियो भने यो तलको लिक्विडले हेर्नु खोज्छु। हायर प्रोबेबिलिटी चान्स त्यसरी भन्छ क्या, हायर प्रोबेबिलिटी हेर्नुपर्छ तपाईँहरूले। यो लोज अब एसियन लोजहरू पनि गर्न मिल्थ्यो मिल्न चाहिँ, but I did not act. मेरो काम भनेको यहाँसम्म लिक्विडिटी इम्ब्यालेन्ससम्म कुर्नु थियो, अर यतातिर कुनै त्यो खोलेको भए इम्ब्यालेन्ससम्म सर्ट गर्न मिल्थ्यो मिनिमम। यो रेन्ज मेरो लागि गन सुटिङ रेन्ज भनेको टार्गेट भनेको यो थियो आजलाई, चाहे जसरी आओस्, कि त सिधै ड्याङ ड्याङ आइदियो भने यहाँबाट लङ गर्न खोज्थेँ, होइन यहाँबाट कुनै चान्सेस दियो भने सर्ट गर्नलाई यहाँबाट सर्ट गर्न पनि खोजिन्छ यहाँसम्म। बुझिन्छ?
Yes sir.
ल, अब यो बातीहरू चलिरहेको छ होइन, भोलिको लागि त्यही गर्ने है त। बुझिन्छ? छ के क्वेसनहरू?
सो जर्नलिङको बारेमा अलि आइडिया दिनु न।
यो यो तपाईँलाई म पठाइदिन्छु तपाईँहरूलाई त्यो टेलिग्राममा, त्यही अनुसार गर्नु होला है त। बुझ्नुहुन्छ? गुगल सिट्समा गर्ने, गुगल सिट्समा यसरी गर्ने, डेटहरू राख्ने यसरी, day, date, day, pair, entry type, order type, risk, news, trade image, wins, यो सबै म देखाइदिइहाल्छु, पठाइदिइहाल्छु। आर अनि प्रफिट होइन। यो भनेको चाहिँ डेट डे भइहाल्यो। युरो युएसडीमा ट्रेड गर्नुहुन्छ, अर्डर भनेको limit order, short 0.5%, news छ भने न्युज लेख्ने। अनि यो ट्रेडिङको चार्ट, यो भनेको बेसिकली जस्तै फर इक्जाम्पल आज सर्ट गर्नुभएको छ भने यसरी फर इक्जाम्पल सर्ट गर्नुभएको छ भने यहाँसम्म यसरी यो इमेज यसरी राख्ने कि अब यहाँनिर कपी लिङ्क गर्ने यसरी, अनि यसलाई यहाँनिर जस्तै फर इक्जाम्पल यहाँनिर छ भने यहाँनिर ल्याएर command V or control V, Mac छ भने कमान्ड भी, विन्डोज छ भने कन्ट्रोल भी गरेर यसरी पेस्ट गर्ने। अनि यसलाई यसरी जस्तै यहाँ यही बक्सभित्र राख्नु छ भने यहाँनिर यो छ टेक्स्ट ऱ्यापिङ भनेर, यो थर्डको क्लिप यसरी थिचिदिने, ठ्याक्कै यो बक्सभित्र क्लोज हुन्छ। बुझिन्छ? जस्तै यहाँनिर पछि काम लाग्छ क्या हामीलाई। जस्तै यो ट्रेड के भयो त, जसरी यसरी खोल्नुहुन्छ भने यसरी क्लिक गर्नुहुन्छ भने पछिसम्म नै हेर्न मिल्छ क्या। कस्तो स्लो चलेको यार नेट। यसरी पछि पनि खोल्न मिल्छ यो, देख्नुहुन्छ? देखिन्छ नि, देखिन्छ सबले?
सर, एकचोटि फेरि भन्नु, फेरि कसरी कपी गर्ने रे?
यहाँनिर युरो युएसडी यो इमेज देख्नु भएको छ नि, कपी लिङ्क,
ए हुन्छ।
कपी लिङ्क, अनि त्यसपछि कन्ट्रोल भी यहाँ आएर यसरी सकिन्छ।
Yes sir.
अनि यो भनेको जस्तै यो फर्स्ट यो एउटा ट्रेड लिएको, यो लेखेको, यो जित्यो भने माइनस, सरी जित्यो भने कति जित्यो, 2 जित्यो कि 2.2 जित्यो कि 2.4 जित्यो कि 3 जित्यो कि कति जित्यो त्यो लेख्ने, हार्यो भने -1 लेख्ने, -1 कति रिस्क गरिदिनुहुन्छ त्यो लेख्नु पऱ्यो यहाँनिर। अनि ओभरअल विकको के भयो यहाँनिर यसरी हेर्नुहुन्छ भने -1 आर भयो थियो लास्ट विक, त्यसरी नै विकको यसरी लेख्दै जाने, यसरी लास्ट विकको के भएको थियो यसरी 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 तपाईँले यसरी गरिदिनुहुन्छ भने ठ्याक्कै थाहा हुन्छ। 7.4 सबै यही कुरा हो। डेट डे युरोपीय ट्रेड गर्ने हो, limit short risk percentage, news छ भने न्युज लेख्ने, ट्रेडिङको चार्ट यसरी। जस्तै लास्ट विकको यसरी हेर्नुहुन्छ भने एउटा हारेको ट्रेडहरू यस्तो हुन्छ, यो थाहा हुन्छ। जस्तै यो ट्रेड हारेको थिएँ होइन, यो न्युज आएको थियो नि, याद छ नि होइन, अस्ति फ्राइडेको यो सर्ट गरेको थिएँ,
हो।
यो अर्को जितेको भनेको यो ट्रेड थियो फ्राइडे लङ्सवाला, यो लङ्समा 30 मिनट एफभिजी अर आवरली मिटिगेसन एउटै कुरा हो है। यसरी यसरी थाहा हुन्छ क्या। अनि कम त्यो गर्दाखेरि जर्नलिङ गर्दाखेरि कहाँ मिस्टेक्सहरू गरेर आएको थिएँ तपाईँलाई थाहा हुन्छ बल्ल एट the and विकमा त्यो गर्दाखेरि जर्नलिङ त्यही भएर एकदमै इम्पोर्टेन्ट छ, बुझिन्छ? बिफोर न्युज, यो बिफोर न्युज के छ, ब्रेक इभन गर्नु पर्थ्यो भनेको थियो नि होइन, न्युजभन्दा अगाडि गर्नुभयो भएन सो त्यो कुराहरू त्यो गर्नु पऱ्यो। यसरी यसरी लेख्न सकिन्छ। 1:2 यसरी खाएको खाएको लिक्विडसम्म लिने हो, बट ओभरअल लन्डन क्लोजहरू भइसकेपछि 1:2सम्म मात्र टार्गेट गरेको यहाँनिर है, because market खासै मुभ हुँदैन त्यसपछि। यसरी हेर्ने पास्ट चार्ट्सहरू, पास्ट ट्रेड्सहरू, यसरी हेर्ने पास्ट ट्रेड्सहरू। अरू भनेको साइकोलोजिकल एरर्सहरू मैले के गरेर आएको छु कि होइन, रिट्रेसमेन्ट ट्रेड फलो रुल्स होइन, रुल्सहरू केही ब्रेक गरेँ कि होइन, this was a mistake, जस्तै मिस्टेक भयो होइन, should have long in London reversal, this was a mistake भनेर। सो मिस्टेक्सहरू पनि गरिन्छ, त्योहरू पनि तपाईँले रेकर्ड गर्नु पऱ्यो, लेख्नु पऱ्यो। जस्तै यहाँनिर यसरी हेर्ने, यो कुराहरू मैले गर्नु भएन भनेर होइन, रिट्रेसमेन्ट ट्रेड गर्दै थिएँ, सो यो मैले मिस्टेक गरेको हो, सो यो मिस्टेक्स पनि गरिन्छ होइन, मिस्टेक्सहरू हुन्छ, त्यो कुराहरू रिपिट हुनु भएन र लेख्नु पऱ्यो, यो मिस्टेक्स भनेर लेख्नु पऱ्यो र त्यसलाई जर्नल गर्नु पऱ्यो। नभए तपाईँले त्यो मिस्टेक गरे गरे हुन्छ होइन? त्यो मिस्टेक गरे गरे भयो भने त्यो खाएको खाइ हो, फेरि लस। कन्टिन्युसन ट्रेड होइन, यसरी यसरी अब तपाईँको साइकोलोजी मिस्टेक्सहरू केही लेख्न पर्ने कुराहरू छ भने पनि you can write that. Continuation ट्रेडहरू भएको थियो होइन, यसरी retracement setup in my till hourly FVG भनेर होइन। सो कुनै साइकोलोजिकल एररहरू, कुनै त्यो एररहरू देख्नुभयो भने तपाईँले लेख्दा हुन्छ, जर्नल गर्दा हुन्छ। यो पनि यो हुन्थ्यो रिट्रेसमेन्ट, यसरी यसरी गर्दा हुन्छ। बुझ्नुहुन्छ कुरा? जर्नलिङ यसरी गर्ने हो। म तपाईँलाई त्यो पठाइदिउँला अहिले है, लिङ्क गुगल सिटमा गर्दा हुन्छ। बुझिन्छ? हुँ?
Yes sir.
भोलि बिहानतिर पठाइदिन्छु, त्यसपछि गर्नु होला है त। भोलिबाट के गर्दै हुनुहुन्छ? कोही कोहीले त गर्नु पनि भयो होला। बट त्यसै यसरी नै गर्ने हो, त्यो जर्नलिङ यसरी नै गर्ने है। र यो कुराहरू जर्नलिङ भनेको एकाउन्टिङ हो। यो भनेको कुराहरू तपाईँलाई चाहिन्छ। मिस्टेक्सहरू गर्दै हुनुहुन्छ भने पत्ता लगाउनु थाहा हुन्छ, थाहा हुन्छ त्यो कुराहरू होइन। कति कहिलेकाहीँ कस्तो हुन्छ, दुई तिनवटा ट्रेड लिइदिन्छ, चाहिने भन्दा बढी रुल्सहरू ब्रेक गरिदिन्छ होइन, चाहिने भन्दा बढी रुल्स के अरे मिस्टेक्सहरू हुन्छ। तर दुईवटाभन्दा बढी ट्रेड कहिले पनि देख्नुहुन्न यहाँनिर, never. Thursday, Wednesday, Tuesday, Monday यसरी। सरी, यो फ्राइडे थियो, मिस्टेक भयो, यो चाहिँ फ्राइडेको थियो। त्यो जस्ट एउटाभन्दा दुईवटाभन्दा बढी ट्रेड नै हुँदैन कहिले पनि कुनै पनि डेमा। सो त्यो कुराहरू गर्नु भएन तपाईँहरूले पनि है, दुईवटाभन्दा ट्रेड कहिले पनि हुँदैन, because rules नै हो नि त त्यो त होइन। रुल्सहरूमा बस्नु पऱ्यो। एट the and भनेको कहानी त्यही हो, जर्नलबाट थाहा हुन्छ त्यो कुरा, रुल्समा बस्दै हुनुहुन्छ कि हुँदैन होइन। कहिलेकाहीँ मिस्टेक्स हुन्छ, त्यो मिस्टेक्सहरूलाई सुधार्नु पऱ्यो। ल आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा गरौँला है। तपाईँले के गर्नुहुन्छ भोलिलाई बुझ्नुभयो सबले, बायस थाहा भयो? हुँ?
Yes, sir.
थाहा भयो सर।
ल त्यही अनुसार एक्ट गर्नुहोस्। Have a good trading day everyone भोलिको लागि है त। ल good night.
Okay sir, good night.